नमस्कार। आजको सूत्र सम्पादकीय टिप्पणीमा यहाँलाई हार्दिक स्वागत छ। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गर्दा सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था गरिएको थियो, तर संसदबाट पारित भएर आउँदा उक्त व्यवस्थालाई निष्क्रिय बनाइयो। जब विधेयकमाथि छेडखानी भएको घटना बाहिरियो, लज्जा छोप्न छानबिन समिति बनाइयो, प्रतिवेदन बनाइयो, तर प्रतिवेदनले कसैलाई दोषी ठहर्याएन। प्रतिवेदनले भन्यो, यो नियतवश भएकोले स्पष्ट प्रमाण प्राप्त भएन। आजको सम्पादकीय टिप्पणी विधेयक पारितमा गरिएको अपराध र अपराध लुकाउन गरिएको अर्को अपराधमाथि केन्द्रित रहनेछ। दर्शकवृन्द, संसदभित्र गम्भीर प्रकृतिको अपराध भयो। सङ्घीय निजामती सेवा विधेयकमा रहेको कुलिङ अफ पिरियडको व्यवस्था राज्य व्यवस्था तथा सुशासन समितिबाट संसदमा आउँदा फेरियो। निजामती सेवाबाट अवकाश प्राप्त कर्मचारीलाई 2 वर्षसम्म कुनै पनि संवैधानिक वा गैर सरकारी नियुक्तिमा जान नपाउने गरी कुलिङ पिरियडको व्यवस्था गरिएकोमा समितिबाट पारित भएर आउँदा पाउने बनाइयो, जहाँ शब्द हेरफेर गरेर झुक्क्याउने काम गरिएको थियो। समितिबाट पारित भएको विधेयक संसदसम्म आइपुग्दा कसरी छेडखानी भयो? समितिका सभापति र सचिवले छेडखानी गरे कि संसद सचिवालय वा सभामुखको समूहबाट छेडखानी भयो? व्यापक विवादमा तानिएपछि संसदले छानबिन समिति बनायो र छानबिन गर्न थाल्यो। सत्तापक्षीय दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारको संयोजकत्वमा असार 20 मा समिति बनेको थियो, जसले 30 दिन लगाएर प्रतिवेदन बनायो, जुन प्रतिवेदन समितिले सभामुखलाई बुझाएको छ। तर 30 दिन लगाएर बनाएको प्रतिवेदनको निष्कर्ष छ, नियतवश भएको स्पष्ट प्रमाण प्राप्त भएन। समितिले विधेयकमा छलछाम कसले गरेको भनेन। यद्यपि समिति, उपसमिति र विधेयक प्रस्तुतकर्ता मन्त्रालय, सम्बन्धित मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र समितिको सचिवालयको कमजोर भएको बताएको छ। यसले देखाउँछ सत्ता पक्ष हाबी हुँदा समिति निरीह बन्यो। हुन पनि अन्तिम निष्कर्ष के लेख्ने र दोषी कसलाई किटान गर्ने भन्ने विषयमै 3 दिन बैठक चलेको थियो, जसमा बहुमतका आधारमा निर्णय लिइएको थियो, जहाँ स्वभावत सत्तापक्षको बहुमत 7 मध्ये 4 सदस्य थिए। यसले विधेयक पारितको प्रक्रियामा मात्रै छलछाम होइन, छलछाममाथि भएको छानबिनमा पनि छलछाम नै भएको देखाउँछ। यस प्रकरण छानबिन प्रक्रिया र छानबिन समितिलाई नै पङ्गु बनाएको पाइन्छ। अहिले मुख्य जिम्मेवार देखिएका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले जिम्मेवारी लिन तयार भएको बताएका छन्। उनले आफ्नो कमजोरी पनि स्वीकार गरेका छन्, तर सँगै उनले शर्त पनि अघि सारेका छन्, नैतिक जिम्मेवारी सभामुखले पनि लिनुपर्छ भनेर। यसले प्रस्ट्याउँछ अपराध मिलीभगतमा छ, जसको कारण एकले अर्कोलाई देखाएर उन्मुक्ति लिनुपर्ने अवस्था छ। समितिका सभापति खतिवडाले सभामुखलाई देखाउने अवस्था छ भने सभामुखले समितिका सभापतिलाई देखाउने अवस्था छ। सँगै अन्य सहयोगीहरू मौन हुनुपर्ने अवस्था पनि छ, जसको बीचमा बनेको सत्तापक्षीय छानबिन समितिले सत्तापक्षलाई चोख्याउने गरी प्रतिवेदन बनाएको छ। घटनाक्रमले प्रस्ट्याउँछ असार 15 मा दही चिउरा खाँदै विधेयकमाथि गरिएको छेडखानी छानबिन समितिसम्म लम्बिएको छ। यदि साँच्चीकै छेडखानीमाथि छानबिन नै गर्ने हो भने निष्पक्ष दलविहीन छानबिन समिति बनाउनुपर्छ। प्रधानमन्त्री, मन्त्रीदेखि सभामुखसम्मको बयान लिनुपर्छ, तब मात्रै वास्तविकता बाहिर आउनेछ। नत्र थामथुम पार्ने नियतबाट बनेको समितिको कुनै अर्थ रहँदैन। यस्ता समितिले अपराधलाई उजागर गर्ने होइन, थप लुकाउने काम गर्नेछन्, अपराधलाई संस्थागत गर्नेछन्। सम्पादकीय टिप्पणीप्रति तपाईँको धारणा के छ?
कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। गलतलाई खबरदारी गर्ने अभियान जारी रहनेछ। स्वतन्त्र टिभी हेर्दै गर्नुहोला भन्दै आजको सम्पादकीयबाट बिदा हुन्छु। हस्त, फेरि भेटौँला। नमस्कार।